Guys, welcome to Nepal Online School. हामीहरूले कम्प्लेक्स नम्बर डिस्कस गरेका थियौँ। कम्प्लेक्स नम्बर भनेको के हो अनि त्यसको बारेमा थोरै क्वेसनहरू जुन चाहिँ एक्सर्साइजमा छन् त्यो क्वेसनहरू चाहिँ हामीहरूले डिस्कस गरेका थियौँ। आज हामी लास्ट टाइम हामीहरूले स्क्वायर रुट गरिरहेका थियौँ, square root of the complex numbers determine गरिरहेका थियौँ कम्प्लेक्स नम्बरहरूको। हामीहरू आज पनि फेरि के गर्छौँ त, स्क्वायर रुटहरू, स्क्वायर रुट अफ कम्प्लेक्स नम्बरहरूको कम्प्लेक्स नम्बर्स केही क्वेसनहरू डिस्कस गर्छौँ। अनि तपाईहरुले हाम्रो भिडियोहरूलाई सेयर गरिदिनु पर्यो अनि तपाईहरु जस्तै सानो नानीहरूलाई, तपाईहरुको साथीहरूलाई हेल्प हुन सक्छ यो भिडियो हेर्दा। अनि तपाईहरुले 10 क्लास पास गरिसक्नु भएको छ भने पनि हामीहरूलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9849595895 मा। तपाईहरुलाई गाइडलाइन्सहरू चाहिएको छ भने हामीहरूको यहाँ भएको साथीहरूले तपाईहरुलाई गाइडलाइन दिन सक्नुहुन्छ। If you are confuse, तपाईहरु कन्फ्युज हुनुहुन्छ भने अब के पढ्ने, कस्तो पढ्ने, के पढ्दा कस्तो होला भन्ने कुराहरू बारेमा तपाईहरुलाई गाइडलाइन चाहिन्छ भने तपाईहरुले हाम्रो यहाँ चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईहरुलाई हेल्प अवश्य नै गर्नुहुन्छ हाम्रो यहाँको भएको मेम्बरहरूले। सो हामी चाहिँ कम्प्लेक्स नम्बरको बारेमा डिस्कस गरिहाल्छौँ। जस्तै -5 प्लस 12i, -5 12i, यसको के गर्नुपर्ने छ त हामीलाई square root of complex number. यो एउटा कम्प्लेक्स नम्बर हो, यसको स्क्वायर रुटहरू निकाल्नुपर्नेछ। Let x plus iy be the square root, be the square root of -5 plus 12i. So that x plus iy square is equals to के हुने भयो त -5 plus 12i। हामीहरूको x plus iy भनेको के हो त स्क्वायर हो, कसको त -5 plus 12i को। हामी यसलाई अब के गर्छौँ त, हामीहरूको x plus iy चाहिँ होल स्क्वायरको फर्ममा छ अनि हामीहरू चाहिँ यसलाई फर्मुला खोल्न सक्छौँ यहाँनिर x square plus 2ab plus b square y square I square is equals to -5 plus 12i, x square minus y square plus 2xy I is equals to -5 plus 12i। अब यो स्टेजमा आएर हामी के गर्न सक्छौँ त, अब हामीहरू रियल र इमेजिनरी पार्ट्सहरूलाई यो स्टेपमा भएको रियल र इमेजिनरी पार्ट्सहरूलाई कम्पेयर गरिदिन्छौँ। Equating real and imaginary parts, we get, हामीले के पाउँछौँ त x square plus y square is equals to -5, equation first. अनि त्यसै गरी 2xy is equals to 12, equation second. अब हामी के गर्छौँ त, यो क्वेसनलाई सल्भ गर्न अझै इजी बनाउने कोसिस गर्छौँ। त्यसको लागि जस्तै मैले x square plus y स्क्वायरको Whole square is equals to x square minus y square whole square। अब मैले यहाँनिर के गरेँ त? एक्स स्क्वायर प्लस वाई स्क्वायरको whole square is equals to x square minus y स्क्वायरको whole square. यो त पक्कै पनि बराबर छैन। भन्नुको मतलब मेरो बिचमा भएको is equals टुले भ्यालिड छैन, यानि कि not equals to लेख्नु पर्थ्यो, तर मैले यहाँ इक्वल्स टु लेखेको छु। अब मैले यहाँ इक्वल्स टु लेखेको छु भनेपछि मैले यसलाई इक्वल्स टु बनाउनको लागि के गर्छु त? यहाँनिर जुन यो मेरो फर्मुला खोल्दा minus two x square y square आउँछ नि, यसलाई के गर्छु त म यहाँनिर थप्छु, केही कुरा थप्छु। जस्तै मैले यहाँनिर थपेँ four x square y square थपेँ। यो कुरा थप्दा अब यदि मैले यो फर्मुलालाई खोलेर हेऱ्यो भने मैले यो फर्मुलालाई खोल्दा जे आउँछ नि हो त्यो कुरा नै इक्वल्स टु हुन्छ भनेर पाउँछु।
एउटा छाता छ नि।
X square minus y square,
मैले
x square minus y square,
6 बजीदेखि पठाइदिनु। भोलिदेखि बाह्र है, that's the
x square minus y square भनेको मेरो के छ त यहाँ भ्याल्यु -5। यो यहाँनिर हेर्नुहोस् है, x square minus y square, यहाँ पनि x square minus y square हुनुपर्छ। यहाँनिर के हुनुपर्थ्यो त? X square minus y square हुनुपर्थ्यो, तर यहाँनिर के लेखिएको रहेछ त? प्लस। तपाईँहरूले पनि विचार गर्नुहोला है, प्लस माइनस मिस्टेक हुनसक्छ तपाईँहरूको पनि। अब एक्स स्क्वायर माइनस वाई स्क्वायरको हामीहरूसँग के छ त? -5 भ्याल्यु छ। त्यसै गरी टु एक्स वाईको पनि भ्याल्यु छ, तर हामीहरूको यहाँ four x square y square छ। हामीहरू यसलाई के गर्न सक्छौँ त? प्लस टु एक्स वाईको होल स्क्वायर छ यो। हामीहरूसँग दुइटैको भ्याल्यु छ, -5को whole square plus two x y भनेको मेरो कति छ त? 12को स्क्वायर। यो भयो मेरो 25, यो हुन्छ मेरो 144। यो दुइटैलाई गर्दा कति हुन्छ त? एड गर्दा कति हुन्छ? 169। यसरी हामीहरूले के गर्यौँ त? एक्स स्क्वायर प्लस वाई स्क्वायरको होल स्क्वायरको भ्याल्यु कति हुने रहेछ त? हामीहरूको 169। Therefore x square plus y स्क्वायरको मात्र कति हुने भयो त मेरो? रुट 69 भनेको मेरो 13 हुने भयो। यो भयो मेरो इक्वेसन थर्ड। एडिङ, अब हामी के गर्छौँ त? हामीहरूले अब हामीहरूको खास काम भनेको चाहिँ एक्स र वाईको भ्याल्यु निकाल्छौँ क्या हामी। यदि एक्स र वाईको भ्याल्यु निकाल्यौँ भने हामीहरूले इजिली के त इक्वेसनहरू, रुट इक्वेसन्सहरू निकाल्न सक्छौँ, कम्प्लेक्स नम्बरहरू रुट, कम्प्लेक्स नम्बरहरू स्क्वायर रुट निकाल्न सक्छौँ। एडिङ कुन कुनलाई एड गर्छौँ त? इक्वेसन फर्स्ट र इक्वेसन थर्डलाई। Adding equation first and third, we get x square minus y square, x square minus y square is equals to minus 5 र x square plus y square is equals to 13 लाई के गर्ने त? एड गरिदिने। प्लस वाई स्क्वायर र माइनस वाई स्क्वायर के भयो मेरो? क्यान्सल आउट भएर गयो। 2x square is equals to 13 minus 5 कति हुन्छ त मेरो? 8। यसमा अब x square is equals to कति हुने भयो त मेरो? 8 बाई 2 भनेको मेरो 4। देयरफोर यहाँबाट के आउने भयो त मेरो? रुट 4, यहाँबाट प्लस माइनस 2, एक्सको भ्यालु मेरो कति आयो त? प्लस 2 र माइनस 2। Now अब हामी के गर्छौँ त? एक्स र वाइको भ्यालु सब्सटिट्युट गरेर वाइको पनि भ्यालु निकाल्छौँ। हामी कहाँ सब्सटिट्युट गर्छौँ त? इक्वेसन सेकेन्डमा। Substituting value of x we get, हामीले के पाउँछौँ त? के छ हामीहरूको equation? 2xy is equals to 12, so is equals to 12 छ। When x is equals to के त? Plus 2, 2 into 2, y is equals to 12, y is equals to 12 by 4, यो भनेको मेरो कति हुने भयो त? 3। अनि when x is equals to minus 2, हामीहरूसँग x को के थियो त? दुईटा भ्यालु थियो, प्लस 2 र माइनस 2। हामीहरूले प्लस 2 को भ्यालु इक्वेसन सेकेन्डमा राखेर के गर्यौँ त? y को एउटा भ्यालु निकाल्यौँ। र त्यसै गरी अब x को दुईटा भ्यालु छ भनेपछि हामीले अर्को भ्यालुलाई राखेर के गर्नु पर्यो त? फेरि y को भ्यालु निकाल्नु पर्यो। 2 into minus 2 y is equals to 12, plus 2 minus 2, plus 2 into minus 2 minus 4, y is equals to 12। यहाँबाट मेरो y को भ्यालु कति आउने भयो त? 12 divided by minus 4 minus 3। हामीहरूको y को भ्यालु कतिवटा रहेछ त? So x is equals to 2 हुँदा y कति आयो मेरो? 3। अनि x is equals to minus 2 हुँदा y कति आयो त? Minus 3। Therefore required, हामीहरूलाई के चाहिएको थियो त? रिक्वायर्ड रुट्स are के के रहेछ त हामीहरूको? 2 प्लस 3i एउटा र अर्को के रहेछ त? माइनस 2 माइनस 3i, हामीहरूको दुईटा रुट रहेछ। यसरी हामीले के गर्यौँ त? इजी छ होइन। हामीहरूले पहिले चाहिँ के गरेका थियौँ त भन्दा हामीहरूको कम्प्लेक्स नम्बरहरू थिएन, रियल नम्बरहरू थियो सबै। रियल नम्बरहरू हुँदा चाहिँ हामीहरूले दुईवटा इक्वेसन निकाल्यो अनि इक्वेसनलाई सल्भ गर्यो, मजाले गर्न सक्थ्यौँ। कम्प्लेक्स नम्बर भनेको पनि के हो त? केही फरक छैन, जस्ट हामीहरूको यहाँ एउटा रुटभित्र नेगेटिभको कन्सेप्ट आएको छ अनि त्यही कन्सेप्टलाई युज गरेर एउटा नयाँ टर्म थपिएको छ आई भन्ने, अनि त्यसैलाई युज गरेर इक्वेसन्सहरू अलि नयाँ नयाँ जस्तो लागेको मात्र हो, तर रियल नम्बरसँग के छ त? रियल नम्बरको हामीहरूले जसरी भ्यालुहरू निकाल्थ्यौँ यहाँ पनि त्यही नै गरेका छौँ। जस्तै अर्को एउटा क्वेसन 8 प्लस 6i, 8 plus 6i को स्क्वायर रुटहरू के के हुन सक्छन् त? लेट एउटा, जस्तै मैले एउटा स्क्वायर रुट माने,
अहिले 50 100को योजना त्यसरी 1000 छ। वैशाखमा 1000।
क्वेसन के थियो त? 8 plus 6i, let x plus iy be the square root of के को त? 8 plus 6i, so that त्यसपछि हामीहरूले यसलाई यदि x plus iy हामीहरूको 8 प्लस 6i को स्क्वायर रुट हो भनेपछि हामीले यसलाई के लेख्न सक्छौँ त? यो भनेको त मैले के भन्न खोजेको भन्दा let 2 be the square root of 4, मैले के लेख्न सक्छु त? 2 square is equals to 4 लेख्न सक्छु नि। हो, यो यहाँ पनि कुरा के हो त? सेम कुरा नै हो, जस्ट यहाँ के छ त? कम्प्लेक्स नम्बर छ, त्यति मात्र फरक हो। जस्तै अब मैले यहाँ के लेख्न पाउने भयो त?
X plus iy को स्क्वायर के हुन्छ त? 8 प्लस 6i हुन्छ। जसरी यदि मैले 2 be the square root of 4 भन्यो भने 2 square is equals to 4 लेख्छु। मलाई त यहाँ के थाहा थियो त? 4 को स्क्वायर रुट के हुन्छ त? 2 नै हुन्छ भनेर थाहा थियो, त्यही भएर मैले के भने त 2 भने। तर यदि मलाई यो 2 भन्ने नम्बर कुन हो, 4 को स्क्वायर रुट कति हो भन्ने थाहा थिएन भने के भन्थेँ त म? Let x be the square root of 4 भन्थेँ, अनि 2 square is equals to 4, x square is equals to 4 लेख्थेँ, अनि x is equals to रुटभित्र 4 लेख्थेँ, अनि त्यसपछि रुटबाट 2लाई 2 स्क्वायर गरेर 2लाई बाहिर निकाल्थेँ। हो, त्यही कुरा नै यहाँ गर्ने हो। यसमा अब के गर्ने त? हामीहरूको यहाँ चाहिँ फर्मुला छ, यसलाई हामी के गर्छौँ त? फर्मुलालाई खोलिदिन्छौँ। के फर्मुला छ त यहाँ? ए प्लस बीको whole square, a square plus 2ab plus b square, x square plus 2a भनेको एक्स, बी भनेको I Y. त्यसै गरी हामीहरूको यहाँ बी भनेको के छ त? आइवाई। आइवाईको स्क्वायर के हुने भयो त? आईको स्क्वायर गर्ने बित्तिकै माइनस हुने भयो, -1, अनि त्यसपछि वाईको square is equals to 8 plus 6i, x square minus y square plus 2xy i। अब हामीले यहाँ चाहिँ के गर्छौँ त? रियल र इमेजिनरी पार्ट्सलाई कम्पेयर गर्छौँ। कम्पेयरिङ लेख्दा पनि भयो, इक्वेटिङ लेख्दा पनि भयो। Comparing the real and imaginary parts, real and imaginary parts. हामीहरूले रियल र इमेजिनरी पार्ट्सहरूलाई इक्वेट गर्यो भने के पाउँछौँ त? We get x square minus y square is equals to 8, equation first. त्यसै गरी 2xy is equals to 6, equation second,
सामान माथि गएको।
equation second. अब हामीहरू यहाँ के त थोरै अब बाँठो हुने बेला आयो।
नगर्नु।
अगेन बाँठो हुने बेलामा हामी के गर्छौँ त? एक्स स्क्वायर प्लस वाई स्क्वायरको whole square is equals to x square minus y स्क्वायरको whole square plus 4x square y square. अब यसलाई 4x square y square नलेखेर यहाँनिर के पनि लेख्न पाइयो? 2xy को होल स्क्वायर भन्नु र 4x square y square भन्नु के हो त? एउटै कुरा हो। मसँग के छ? एक्स स्क्वायर माइनस वाई स्क्वायरको भ्याल्यु छ र 2xy को भ्याल्यु छ। हो, यो दुइटै भ्याल्युलाई युज गरेर अब के गर्छु त म यहाँ एक्स स्क्वायर प्लस वाई स्क्वायरको होल स्क्वायरको भ्याल्यु निकाल्छु। जस्तै अब मेरो यहाँ 8 छ, 8 को स्क्वायर प्लस 2xy भनेको 6 को square, 16 plus 36, 16 plus sorry 8 को स्क्वायर कति हुन्छ त हामीहरूको? 8 को स्क्वायर कति हुन्छ त? 64 plus 36, 64 plus 36 कति हुन्छ त हामीहरूको? 100 100। अब x square plus y square is equals to 100 रुटभित्र हुने भयो, अनि बाहिर कति आउने भयो त? 10। 10 को स्क्वायर कति हुन्छ त? 100 हुन्छ भन्ने कुरा थाहा छ हामीहरूलाई। X square plus y square is equals to 10, equation third. हामीहरूसँग कतिवटा इक्वेसन आयो त? एउटा, दुईटा र अर्को तिनवटा इक्वेसन आयो। अब जस्तै यो क्वेसनलाई सल्भ गर्न त के भयो, गाह्रो भएन, तर यदि मेरो मान्नुहोस् कि जहाँनिर मेरो यहाँ x square minus y square is equals to 8 equation first आएको छ। यदि यहाँनिर मेरो x square plus y square आयो भने के गर्नुहुन्छ? यहाँनिर मैले जहाँनिर अगेन लेखेर जुन इक्वेसन लिएको छु नि, हो यहाँनिर लिँदा चाहिँ के गर्नुहुन्छ? अब यहाँनिर लिँदा यसरी लिने कि जस्तै मैले यहाँनिर एक्स स्क्वायर प्लस वाई स्क्वायरको होल स्क्वायरको फर्मुला खोलेर मैले के कसरी फर्मुला लिएको छु त, मेरो एक्स स्क्वायर माइनस वाई स्क्वायरको के त भ्याल्यु मैले यहाँ राख्न सकु, त्यो हिसाबमा मैले लिएको छु यहाँ। जस्तै मैले x square minus y square आउँदा के भयो, 8 राख्न सकेँ नि। अब यसरी लिनु पऱ्यो कि यहाँभित्र चाहिँ प्लस हुनु पऱ्यो अनि बाहिर चाहिँ के हुनु पऱ्यो त, यहाँनिर माइनस हुनु पऱ्यो। त्यति मात्र फरक हुनेवाला छ। त्यति कुराले कन्फ्युज हुनु भएन है, त्यति कुरा चाहिँ आफै पनि बुझ्नुपर्छ, थोरै थोरै कुराहरू। यदि बुझ्नुभएको छैन भने पनि प्रब्लम छैन, हामीहरूले यहाँ के त बुझिसक्यौँ। अब जस्तै हामीहरूको तिनवटा इक्वेसन आयो, तिनवटा इक्वेसनमा अब हामी फर्स्ट इक्वेसन र थर्ड इक्वेसनलाई सल्भ गर्छौँ। Adding equation first and third we get, हामीहरूले के पाउँछौँ त, x square minus y square is equals to कति छ त 8, अनि त्यसै गरी x square plus y square is equals to 10। अब यहाँनिर पनि कहिलेकाहीँ के हुनसक्छ त, सायदै नआउला तर आइहाल्यो भने के, जस्तै मेरो x square plus y square is equals to 8 छ अनि तल पनि 8 प्लस नै आएको छ अरे। ल के गर्ने त यतिखेर, x square plus y square is equals to 8 अनि x square plus y square is equals to 8। अब मैले यहाँनिर पनि एड गरिदियो भने त कुनै पोइन्ट छ त एड गर्नुको, कुनै पनि पोइन्ट छैन, किनकि 2x square plus 2y square is equals to 18 हुनेवाला छ। यहाँ त फेरि मेरो एड गर्दा पनि के भयो त, दुईवटा भेरिएबल बाँकी नै छ क्या। मैले खासमा किन गरेको त भन्दा यहाँनिर चाहिँ हामीहरूले किन यस्तो गरिराखौँ त भन्दा यहाँनिर हामीले एड गर्नुको मतलब त यो हो नि, यो दुईवटा भेरिएबल मध्येमा एउटा भेरिएबल चाहिँ क्यान्सल आउट भएर जान्छ अनि एउटा भेरिएबल बाँकी रहन्छ। त्यहाँबाट हामीहरूले एउटा भेरिएबल बाँकी रहेको भेरिएबलको भ्याल्यु निकाल्छौँ अनि त्यसपछि फेरि माथिको इक्वेसनमा हालेर अर्को भेरिएबलको भ्याल्यु निकाल्छौँ। हामीहरूको पोइन्ट त्यो हो। तर अब यदि दुइटै प्लस छ भने कुनै पनि क्यान्सल आउट हुँदैन भने भएन भने हामीहरूलाई गर्नुको कुनै पोइन्ट छैन। त्यतिखेर के गर्ने त, सब्ट्र्याक्टिङ गर्ने। सब्ट्र्याक्टिङ गर्दा यहाँनिर साइन चेन्ज हुन्छ, यो साइन चेन्ज हुन्छ, यो साइन चेन्ज हुन्छ, अनि तपाईँहरूको यहाँनिर यसरी गर्दा दुवै प्लस प्लस चाहिँ हुँदैन, कुनै एउटा माइनस हुन्छ। अनि त्यसरी तपाईँहरूले सब्ट्र्याक्टिङ गरेर चाहिँ भ्याल्यु निकाल्न सक्नुहुन्छ। मैले चाहिँ जस्ट एउटा इक्जाम्पल भनिदिएको है, आयो भने सब्ट्र्याक्टिङ गर्न सकिन्छ भनेर भनेको। अनि अब हामीहरूको यहाँ चाहिँ एड गर्दा क्यान्सल आउट भइरहेको छ, y square cancel out हुन्छ, बाँकी रह्यो मेरो के त 2 x square, x square plus x square 2 x square. अब मेरो एक्स स्क्वायर भनेको के भयो त 18 divided by 2 is equals to 9। X भनेको मेरो कति हुने भयो त प्लस माइनस 3। अब हामीले के गर्छौँ त, एक्सको हामीहरूको फेरि के भयो त दुईवटा भ्याल्यु आयो। दुईवटा भ्याल्यु आइसकेपछि के गर्छौँ त हामीले सब्सटिट्युट गर्छौँ त्यो दुइटै भ्याल्युलाई पालै पालो गरेर है। Substituting the value of x in equation second, y square is equals to कति आउँछ त, सेकेन्डमा राख्यो भने equation second 2xy is equals to 6 छ, 2xy is equals to 6 छ। X is when x is equals to 3, 2 into 3 अनि into y is equals to 6, 6 y is equals to 6, y is equals to 1. When what if when x is equals to minus 3, 2 into 2 into minus 3, 2 into minus 3 into y is equals to 6, minus 6 y is equals to 6, y भनेको मेरो कति आउने हो त minus 1। So x is equals to 3 हुँदा y is equals to 1 आयो, x is equals to minus 3 हुँदा कति आयो त हामीहरूको y is equals to minus 1।
Therefore the required रुट्सहरू के के रहेछन् त हामीहरूको? रुट्स are 3 plus I र अर्को के रहेछ त? -3 minus I। 1 राखिराख्नुपर्छ त यहाँ? पर्दैन। यसरी हामीहरूले के गर्छौँ त? स्क्वायर रुटहरू निकाल्छौँ। के को त? कम्प्लेक्स नम्बरको स्क्वायर रुटहरू। स्क्वायर रुट मात्र होइन, कम्प्लेक्स नम्बरको स्क्वायर रुटहरू यसरी निकाल्छौँ।